आज म जे छु, मैले जे गरिराखेको छु, म जुन पोजिसनमा छु र मेरो स्थिति जे छ, यो सबै मेरो कारणले हो। मैले दुःख पाए पनि यो सबै मेरो कारणले हो, मैले सुख पाए पनि यो सबै मेरै कारणले हो। आज तपाईँ जुन जुन परिस्थितिमा हुनुहुन्छ, जहाँ जहाँ तपाईँले जे जे गरिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ अथवा नराम्रो गरिराख्नु भएको छ, राम्रो गर्न सक्नु भएको छैन, यो सबै तपाईँकै कारणले हो। आज मैले तपाईँलाई बताउन खोजेको कुरा के भने, आफ्नो परिस्थितिको लागि कहिले पनि कसैलाई दोष दिने काम नगरौँ। हामी कयौँ मान्छेको स्वभाव हुन्छ अरूलाई दोष दिएर आफू चोखो बन्ने, आफू पन्छिने के। मैले यो गर्न खोजेको थिएँ तर उसले मलाई यो गर्न दिएन, म यो गर्न चाहन्थेँ तर मलाई यो ठाउँमा अवरोध आइलाग्यो, म यो बन्न चाहन्थेँ, यो गर्न चाहन्थेँ, म यस्तो यस्तो भूमिका निर्वाह गर्न चाहन्थेँ तर मलाई छेकथुन भयो, मलाई कसैले रोक्यो, कसैको कारणले जीवनमा मैले प्रगति गर्न सकिनँ, मेरो दाइले दिएन, मेरो आमाले दिनु भएन, मेरो बाबाले दिनु भएन, म यस्तो गर्न चाहन्थेँ, मेरो परिवारले मलाई सपोर्ट गरेन भनेर धुरो धुरो रुने मान्छेहरू तपाईँ हाम्रो वरपर प्रशस्तै मात्रामा हुन्छन्। तर म तपाईँलाई के भन्छु भने, यदि तपाईँ जीवनमा केही बन्न चाहनुहुन्छ भने तपाईँलाई कसैले पनि रोकेर रोकिँदैन। हेर्नुहोस्, होला सानातिना अवरोधहरू आउला जीवनमा, त्यो सामान्य कुरा हो, तर त्यो कुरालाई तपाईँले कसरी कन्भिन्स गर्ने भन्ने कुरा पनि तपाईँकै हो नि त, होइन? यदि तपाईँको बाबुआमाले, तपाईँको परिवारले तपाईँलाई केही नगर भन्यो भने, होइन, अब तपाईँले त्यो कुरालाई मलाई गर्न दिनु भएन भनेर तपाईँ आफ्नो अर्कै बाटोतिर लाग्नुभयो भने त त्यो तपाईँको गल्ती हो। तपाईँले आफ्नो परिवारलाई कन्भिन्स गर्न सक्नु पर्यो, मेरो बाबा, मेरो आमा, मेरो दाई, मेरो दिदी, म जीवनमा यो बाटो मैले यस्तो यस्तो गर्न सक्छु, मैले यस्तो यस्तो म बन्न सक्छु, मैले आज यो तरिकाबाट यो बाटो हिँड्न सकेँ भने मेरो बाबा, मेरो आमा, म जीवनमा यस्तो बन्न सक्छु भनेर पहिला तपाईँले कन्भिन्स गर्न पनि सक्नु पर्यो है। कसैले के भन्यो कामै छोडिदिने होइन के। कसैले तपाईँलाई तिमीले यो गर्न सक्दैनौ भन्यो भने तपाईँले छोड्ने होइन। तपाईँभित्रको रहर, इच्छा र चाहनाहरू छन् भने तपाईँले मनमा एक किसिमको प्रण लिनु पर्यो र भन्नु पर्यो, आफैलाई भन्नु पर्यो, हेर भाइ तैँले सक्छस्, तैँले सक्छस्, तैँले नसके कसले सक्छ भनेर लाग्नु पर्यो नि त है। हामी चाहिँ अधिकांश ठाउँमा के गर्छौँ भने अरूलाई दोष पार्छौँ। म यो चाहन्थेँ, उसले दिएन, म यो गर्न खोज्थेँ, ऊबाट भएन, परिस्थिति मिलेन, समय मिलेन, कालखण्डमा मैले यस्तो यस्तो दुःख भोग्नु पर्यो र मैले सकिनँ। हेर्नुहोस्, आज म यसरी तपाईँ सामु बोलिराखेको छु भने मेरो जीवनमा पनि कति धेरै अवरोधहरू थिए होला, कति धेरै सङ्घर्षहरू थिए होला, म के के काम गरेँ होला मैले, होइन, के के परिस्थितिसँग मैले जुधेँ होला, होइन। हरेक मान्छेको जीवनमा त त्यो दुःख त आउँछ के। मेरो जीवनमा दुःख आयो, मैले गर्न सकिनँ भन्नुभयो भने त्योभन्दा ठुलो मूर्खता जीवनमा केही पनि हुँदैन। हेर्नुहोस्, त्यसकारण म तपाईँलाई के भन्छु भने तपाईँको जीवनमा, मेरो जीवनमा जे जे कुराहरू भइराखेको छ, यो राम्रो भएको छ अथवा नराम्रो भएको छ, औसत भएको छ, ठिकठाक भएको छ भने यो सबै चिजको भागीदार न त तपाईँको समाज हो, न त तपाईँको परिवार हो, न त तपाईँको कोही हो। होला थोरै थोरै पर्सेन्टमा भागीदार होला, तर सबैभन्दा ठुलो भागीदार, मुख्य भागीदार तपाईँ नै हो है। राम्रो गरे पनि तपाईँ नै हो, नराम्रो गरे पनि तपाईँ हो, औसत गरे पनि तपाईँ नै हो। त्यस कारणले जे जे गरिराख्नु भएको छ, जे जे भोगिराख्नु भएको छ, जुन जुन परिस्थिति तपाईँको जीवनमा आइराखेको छ, यसको भागीदार अरूलाई कहिले पनि नठहराउनुहोस्। उसले गर्दा, यसले गर्दा, त्यसले गर्दा, यो अवस्थाले गर्दा, त्यो व्यवस्थाले गर्दा मैले गर्न सकिनँ भनेर अर्कोलाई दोष थुपारेर आफू चाहिँ चोखो बन्ने, आफू चाहिँ इमान्दार बन्ने, आफू चाहिँ सोझो बन्नेको नाटक जीवनमा कहिले पनि नगर्नुहोस्। गर्नुहोस्, जीवनमा सक्नुहुन्छ। कति पीडा हुन्छ, कति पीडा हुन्छ जीवन भन्नुहोस् त, होइन? कति दुःख हुन्छ जीवनमा। सब चिजलाई सहँदै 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 जीवनमा अगाडि बढ्ने हो क्या। एउटा ढुङ्गाको मूर्ति बन्नको लागि पनि कैयौँ चोट खप्नुपर्छ नि, त्यस्तै गरी तपाईँ हामीले पनि खप्नुपर्छ। अरूलाई दोष दिएर पन्छिनु भनेको सबैभन्दा ठुलो मूर्खतापूर्ण काम हो जस्तो मलाई लाग्छ है। यो मेरो नितान्त व्यक्तिगत विचार हो आदरणीय मन। फेरि मेरो विचारमा तपाईँ सम्पूर्ण व्यक्तिहरू सहमत हुनैपर्छ भन्ने होइन। यो नितान्त मनोज धमलाको एउटा भावना हो। यो भावनामा कति साथीहरूले सहमति जनाउन पनि सक्नुहुन्छ भने कति साथीहरूले विमति जनाउन पनि सक्नुहुन्छ।
है। तर म तपाईँलाई के भन्छु भने संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। सब चिज जीवनमा गर्न सकिन्छ, सब कुराहरू जीवनमा गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर त्यसको लागि धैर्यता हुन जरुरी छ, इमान्दारिता हुन जरुरी छ, कामप्रतिको तपाईँ फोकस हुनु जरुरी छ। यति कुरा त तपाईँमा हुनैपर्छ। यो कुरा भएन भने त जीवनमा केही पनि हुँदैन। तर अरूलाई दोष दिएर जीवनमा उम्किन पाइँदै पाइँदैन। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, मेरो भिडियो तपाईँलाई कस्तो लागिराखेको छ, अझ अर्को कुरा सोध्छु, यो पेजलाई तपाईँले फलो गर्नुभयो त? फलो गर्नु भएको छैन भने प्लिज फलो गरिदिनु होला र हामी तपाईँ सँगसँगै मिलेर अगाडि बढाउन हुँदैन त? हस्, आजलाई बिदा हुन्छु। नमस्कार।